ओइ नाना ओइ नाना नबोले त नबोल भइगयो पिरती फर्काइदेऊ पिरती फर्काइदेऊ भनेर यो गीत मैले चाहिँ गर्दाखेरि के थियो भने भाइको म आफ्नो सुरुवात गरौँ। 7 सालतिर हामी दोलखामा थियौँ। अब त्यो लुट्छ खान्छ भन्ने भनेर भागेर काठमाडौँ आएको बेलामा पऱ्यो। काठमाडौँ आएपछि भैरवबहादुर थापा, अब त्यहाँ साथी काठमाडौँको साथी भनौँ, कमलपोखरीको साथी, म जन्मिया हुर्किया कमलपोखरी भएर त्यहाँ एउटा कोकिल गुरुङ भन्ने हुनुहुन्थ्यो मेरो साथी, मसँग मिल्ने। कोकिल गुरुङसँग मिल्दा मिल्दै के भने पहाडबाट, हामी त पहाडबाट आएको त हो, अब बुवा थिएनन् त्यो बेला, बुवा सेकेन्ड वर्ल्ड वारतिर कता गएर आइपुगेका थिएनन्। मेरो आमाहरूले सातु पठाउँथे कि, मकैको सातु अनि गहुँको सातुहरू। त्यो कोकिल गुरुङले चाहिँ चिनी लिएर आएर किन्थ्यो र त्यो हाम्रो हरेराम बाजे भन्ने कमल होटल भन्ने थियो कमलपोखरीकै पुलिस चौकीको साउथपट्टि, त्यहाँ बसेर गफ गर्थ्यौँ। त्यहाँबाट गर्दाखेरि कोकिल गुरुङ गरेर कोकिल गुरुङ मार्फत भैरवबहादुर थापा सुरुमा हामी डान्सर भएर निक्ल्यौँ। भनेपछि डान्सर भनेपछि अब भन्नुहोस् न, यत्र यत्र फुच्चेहरू बाल कलाकारमा आएको, त्यसले गर्दाखेरि नाच्न थाल्यौँ, नाच्दै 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 गयौँ। गरेपछि अब नाच्नेमा बजाउने पनि भए, उता गर्ने भए, यसो यसो गरेर गरियो। गरेर गएपछि म एक दिन त्यो ज्ञानेश्वर जुन पशुपति आउने ओह्रालो छ नि यता, त्यसभन्दा अलि उतापट्टि त्यहाँ एउटा सत्तल जस्तो एउटा पार्टी थियो कि, एउटा लप्टन लप्टन भन्थे, बौला लप्टन भन्थे, अब मलाई पनि थाहा भएन। त्यो दिन त्यो अब बोरा सोरा बोकेर कुम्लो बोकेर ऊ खालि त्यो कमलपरी ज्ञानेश्वरतिर दिल्ली बजारतिर हिँडिरहन्थ्यो, बौला लप्टन भन्थे। त्यो ठाउँबाट आएर गरेर गरेर त एउटा बुढो मान्छेले, अब त्यो बेलाको कुरो भन्दाखेरि त्यसको बारेमा भनौँ न, लप्टन थियो अरे, मुद्दा लडेर सर्वस्व हारेर, मुद्दा हराइदिएर भन्नु पऱ्यो, हारेको नि होइन बिचरा, गएर पागल भएको अरे, बौला जस्तो भयो अरे। त्यहाँ बसेर कोकिल गुरुङ र म थिएँ। बेलुका 11 बजे टाइम थियो, हामी कमलपरी त्यो पौरुडी भण्डारको छेउतिर जाँदै थियौँ।
रात
त्यसले थाल बजाएर ट्याक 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 गरेर गीत गाउनु थाल्यो। यसो हेरेँ, म गाएको होइन हेर्नुहोस् त्यो बेला। त्यहाँबाट गएर गएपछि बिस्तारै त्यो एउटा पसल, चिया पसल खोलेको छ, त्यो चिया लगेर त्यो बुढोलाई टक्क दिएँ, दुईवटा चुरोट किनेर लगिदिएँ। लगेर गाउनुहोस् गाउनुहोस् बा भनेर भनेपछि त्यसले गीत गाउनु थाल्यो। त्यो ओइ नाना ओइ नाना नबोले त नबोल भइगयो पिरती फर्काइदेऊ पिरती फर्काइदेऊ भनेर म बसेर सुने। सानो कागजमा सुटु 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 गीतको शब्दहरू टिपेँ, टिप्दै गएँ टिप्दै गएँ है। उसले गीत गाउँदै गयो, चिया खायो, चुरोट खायो। मलाई पनि के झोक चल्या हो, मलाई नि मेरो ब्रेनले, म त्यो लाइनकै मान्छे होइन। त्यो गीत टिप्दै टिप्दै गयौँ। बेलुका गएर त्यही चार बुर्जा अब भनौँ गएर कोकिल गुरुङ गएर बसेपछि ऊ सुत्यो मिस्टर, हामी रक्सी रक्सी खाँदैन थियो, थाक्यो सुत्यो। म चाहिँ त्यो गीत सबै त्यसको लाइन सम्झी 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 गीत बनाएँ। गीत बनाएपछि अब राति अब भन्नुहोस् न भोलिपल्ट उठेर गएपछि त्यो गीत फेरि यसो हेरेँ, त्यो सम्झेर गरेँ। त्यो बुढो चाहिँ अचम्मको बुढो लाग्यो। त्यो बुढोको घर चाहिँ दोलखातिरै भने त्यो लय चाहिँ मलाई असाध्यै एट्र्याक्टिभ लागेको थियो। त्यहाँबाट म एक्लै गाउँथेँ। त्यहाँबाट पछि नाचघरमा त्यो गङ्गा राणा भनौँ न, उहाँसँग भेट भयो, गङ्गा मल्ल भन्थे त्यो बेला, उहाँसँग भेट भयो। त मलाई के गीत गाउँछस् यस्तो जाबो, हामी गुरुङकी छोरी हो कि के भनेर भन्नुभयो कि, त्यहाँदेखि दिदी राम्रो गीत गाउने भनेर त अँ गाउने भने त्यो नाच गरेर बसेँ। त्यहाँबाट यसलाई डुएट बनाएँ, केटीको भर्सन र केटाको भर्सन बनाएर गीत बनाएर गाएपछि हामी सुपर हिटमा गायौँ।
केटीको भर्सनमा कसले गाएको थियो?
गङ्गा राणाले, गङ्गा मल्ल पनि भन्थे, राणा पछि बिहा गरेर।
गङ्गा राणाले। केटाको भर्सनमा कति सालतिर रेकर्ड भयो यो गीत?
हजुर,
कति सालमा रेकर्ड भयो होला यो?
यो भने 15देखि 18-19तिर खुब यो पपुलर हुने कुरा नि एउटा कुरा के भन्छ, तपाईँको गाएको गीत तपाईँको नाम चलेको छैन, तपाईँको गीत मैले गाइदिएपछि फेरि त्यो झन् पपुलर भएर जान्छ नि। त्यस्तै अब म गाएँ, मैले गाएको, मलाई त कसैले पनि चिन्दैन, म त डान्सर थिएँ त्यो बेला, घरै बजाउँथेँ यताउता काटकुट काटकुट गर्दा गर्दै मैले गाएपछि पछि सिपी लोहनीको त्यो आमा फिल्म हो कि केमा थियो नि हिरो, सिपी लोहनीले दुइटै गाउनु थाल्यो, केटीको भर्सन पनि केटाको भर्सन पनि। त्यहाँबाट गएर त्यो माला सिन्हाहरूसँग लभ गर्ने बेला त्यो बेला उनीहरूको जेसुकै मलाई थाहा छैन, तर यही गीतमा बम्बईमा बसेर धेरै पपुलर भयो भनेर भन्थ्यो। यहाँ मैले यो पछि गएर रेडियो नेपालमा गाएँ, गङ्गादिदी र मैले नै गायौँ।
यस्तो पपुलर भयो दिनको 10 पल्ट बज्ने भयो। बिहानदेखि बेलुकासम्म एउटै गीत घोट्याएको छ। फेरि जनताहरूले त्यो बेला यस्तो किसिमको गीत पाएको थिएन, नयाँ कुरो पाएपछि सबैले माया गर्छन् होइन। त्यहाँपछि त्यो गीत गाउँदै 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 गरेर पछि म कलकत्तामा गएर 18-19 सालमा गीत त यहाँ पपुलर भइसक्यो, टेप बजाउँथ्यो त्यो बेला, मैले गएर रेकर्ड गरेँ। रेकर्ड गरेपछि नेपाल, त्यो बेलाको नेपाल तपाईँले पनि सम्झिनुहोस्, केही थिएन हामी कहाँ। त्यो ग्रामोफोन रेकर्ड रत्नदास प्रकाशहरूले गाएका, मेलवा देवीहरूले गाएका गीतहरू बज्थे। अब म त नयाँ आयो मेरो लागि त, तर दुर्भाग्य के हो भने म पनि यसो सोचेँ कि गयो भने नयाँ टेक्नोलोजीमा जाउँ न, पुरानो टेक्नोलोजी ग्रामोफोन त्यो दम दिनेको सट्टा इपी रेकर्ड बनाउँछु भनेर 4वटा गीत अट्ने गरेर गायौँ। कलकत्ता गएर रेकर्ड गरेर आएँ। हेर्नुहोस् के गर्नु, पैसा भसक्क डुब्यौँ अब भनेर ऋणमा डुब्यौँ। ऋणमा डुबे पनि एउटा कुरा चाहिँ के भयो भने त्यो गीतको 45को रेकर्ड भने सानो 4वटा गीत अट्ने रेकर्ड त हो नि। पहिला लाएको रेकर्ड 78को बज्थ्यो, 45 बजाएपछि गीत गाउँदै गयौँ, अरे पपुलर भइयो। अब मान्छे पनि त त्यही त हो नि, सधैँभरि एउटै गीत त सुन्दै एउटै लुगा लाएर बस्दैन नि मान्छेको, ह्युमन चोइस is unlimited भने जस्तो गर्दै गरेपछि मैले त मलाई एउटै कुरा भन्छु, नेपालको तर्फबाट अब मैले पनि त्यो गीत त बिकेन, त्यो 78को बिक, त्यो नयाँ टेक्नोलोजी ग्रामोफोनको त बिक उ गरेन। सोल्टीमा एउटा साथीलाई बेच्दैन भाइ भनेर 20वटा 25वटा रेकर्ड दिएको थिएँ। त्यसमा चाहिँ कुन चाहिँ अब हाम्रा कुइरे भन्छौँ हामीले, ब्रिटिसले एउटा किनेर लगाएर अहिले लन्डन म्युजियममा राखिदिएको छ अरे, त्यही एउटा गीत नेपालको।
त्यही एउटा गीत।
त्यहाँपछि त म तपाईँको एउटा कुरा भनौँ न, 18-19 सालतिर नै हो राजा दिल्ली गएको थिएँ, म पनि परेँ छान्ने भन्नुहोस् न, डान्सरमा छान्ने।
हजुर।
डान्सरमा छानिएपछि अब म त लगाए त नाच्न हो, तर डबल काम गर्न थालेँ, गीत पनि गाउन थालेँ, गीत पनि गाउने नाच्ने के अरे ऊ नाच्ने पनि, एकजना मान्छेले दुईजना काम गर्ने भयो। अझ बेला बेलामा कोही साथी छ भने बजाइदिने पनि, तिनजनाको काम म एकजनाले गरेपछि अलिक भ्यालु बढ्दो रहेछ कि। कुमारलाई त नभई हुँदैन, जसले पनि कुमारले ले भन्न थाले। त्यहाँबाट गएर दिल्लीमा गएर राजाले त्यो बेला भनौँ न महेन्द्र राजाको पालामा त्यहाँ गएर ऊ गरे, दिल्लीमा गएर जवाहरलाल नेहरूको अगाडि यताउता गाइयो, अशोका होटल भन्ने थियो दिल्लीको। त्यो बेला चाहिँ अब जवाहरलाल नेहरूले मलाई अँगालो हालेर बेटा अच्छा गर्ते हो भनेर धाप दिएको कलाकार चाहिँ मै परेँ। अब त गए सबै। त्यस कारणले यी कुराहरू चाहिँ यसो हेर्दाखेरि सुरुमा त केही थिएन नि नेपालमा, म गएपछि नै हुन थाल्यो।
हुन थाल्यो।
र त्योभन्दा तपाईँलाई एउटा कुरा मैले अलिकति ज्ञान बढी कहाँबाट पाएँ भने हामी 13-14 सालमा यहाँबाट आसाम गएको थियौँ। आसाममा गएपछि इन्डियाभरिका भनौँ न अब सङ्गीतकार रचनाकार सबै त्यहाँ आर्टिस्टहरू जम्मा भएको त गुवाहाटी शिलङतिर, त्यहाँ बसेर उनीहरूले गरेको देखेपछि मलाई नै अचम्म लाग्यो। हाम्रो त मादल डम्फु केही छँदै छैन। मादल पनि बेला बेला बजाउँदा त्यो चिसो परेपछि ढिस्यु ढिस्यु गर्ने भएको थियो, त्यसलाई आगोमा तताउने कागज तताएर डम्फु तताएर गर्न थाल्यौँ कि। त्यहाँपछि मैले जब त्यहाँको देख्न थालेपछि मैले त देखेँ नि, त्यहाँबाट शिलङ पुगेपछि मैले त्यो राबा भन्ने एउटा ग्रुप रहेछ, राबा भन्ने कोही कोही व्यक्ति नाम हाम्रो यहाँ सिके रसैलीहरू थिए, तिनीहरूसँग पनि गिटार मेन्डोलियन भोइलन सबै देखेँ, ड्रम्स पनि देखेँ। देखेपछि मलाई पनि रहर लाग्यो नि त, अब नयाँ कुरो नयाँ बजाउनु त सबैलाई मन लाग्छ भनेर। त्यही गीतमा तपाईँको अहिलेसम्म छ, मान्छेले भन्छन् अब कमेन्ट गर्छन्, दिउँला यो जोबन तिमीलाई दिउँला मायाले माया साथै, पहिलो नेपालको रक म्युजिक भन्नुहोस् या पप म्युजिक भन्नुहोस्, यो गीत गाएको थिएँ कलकत्तामा। त्यस कारण मेरो दुईवटा खुट्टा थियो के भन्दा, एकतिर लोकगीतपट्टि एकतिर आधुनिक गीतमा पनि लागेँ। त्यस कारण दुईवटाले गर्दा त्यो ओइनाना गीतले सुपरहिट खायो उसमा लोकगीतपट्टि, यतापट्टि रक म्युजिक पनि आयो, ड्रम बजाएर गाउने त कोही थिएनन्।
थिएन।
पछि कलकत्ता रेकर्ड गर्न जाँदाखेरि त्यो भी बोल्सरा भन्ने थियो एउटा म्युजिक डाइरेक्टर, अहिले त मरिसक्यो होला तिनीहरू। त्यसले गर्दा his master voice भनेपछि ठुलो रेकर्ड कम्पनी, त्यसमा गएर रेकर्ड गरियो।
ठुलो
त्यहाँपछि बिस्तारै बिस्तारै बामे सरे जस्तो लाभ माथि हुन थाल्यो।
भयो।
आमा भन्दा छोरी तरुनी ठिकै भन्यो नि, राम थापा मर्या कति वर्ष भयो हेर्नुहोस् बिचरा, ठिकै भने त राम थापाले भने, किन हामी एउटा मिटिङ हुन्छ नि, मैले मात्रै सबै जाने त हुँदैन नि, मलाई पनि बुद्धि तपाईँले पनि सिकाउनुहुन्छ, उसले पनि सिकाउँछ, बुद्धि त हो कम्बाइन हाम्रो ऊ।
ठिकै कुरा त्यो
ठिकै भन्यौ नि होइन भाइ गल्ती भयो उल्टो पर्यो नि अनि के त नि भन्थ्यो राम थापाले। छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्या र घुमाउन झेल्के ड्राइभर, त्यति नै हो। उहाँ कर्णालीको पुलमा, त्यो बेला त पुल थिएन, ड्राइभर र कन्डक्टर गरेर 1000 जना भन्दा त्यो गीत नगाइकन पारी तर्नै दिन्न भनेर मलाई राखेर 5 पल्ट यो गीत गर्यो। हामी ड्राइभरलाई ए बाबा ड्राइभर दाईहरू तिमीहरू कहाँ कुन टोल कहाँ ठाउँ त ड्राइभर दाई थाहा हुन्छ, मलाई के थाहा भन्नु पऱ्यो कि। यस्तो नचाहिने नचाहिने कुरामा यो धेरै पछिको कुरा हो।
कति सालतिरको कुरा हो दाइ?
मेरो विचारमा मैले म्युजिक नेपालबाट रेकर्ड गरेको 48 सालमा होला, धेरै पछि,
48 सालको कुरा। तर धेरैले चिन्न त तपाईँलाई यही गीतको कारणले पनि चिन्छन् भन्नुहोस्।
मान्छे पछिको जेनेरेसनले पछि म के भने त्यो चरौदी भन्ने ठाउँ छ, यो पोखरा जाने बाटो छ नि, बलेखु चरौदी यो बेनीघाट चरौदी गएर हामी त्यस अलिकति मान्छेको सङ्गत कुरा तपाईँलाई के मन लाग्छ त्यही गर्नुहुन्छ। हामीहरू बल्छी थापेर माछा मार्ने ऊ थियो, त्यही चरौदी गएर म बल्छी थापेँ दिनभरि यति यति माछा मारेर आउँदै थिएँ। मलेखुको अलि माथि डाँडा डाँडा अलिकति यसो जान्छ नि उक्लिएर जस्तो, त्यो पेट्रोल पम्प छुट्टो, अहिले त घर बजारै भयो नि, त्यो बेला त बारी सिवाय केही थिएन। त्यो पञ्ची बाजा बजाएर त्यो ठाउँमा बिहाको अब जन्तीहरू आइरहेको छन्। आएपछि यसो हेरेँ, मलाई त्यो के मेरो बानी त के भन्ने, एक्चुअली म त्यो बेलासम्म गाएकै नि होइन, कलाकारहरू होइन, त्यो अन्टर सन्टर गरेको छ, जे जे गरे गरे त्यो बेला भाग्यले साथ दिएर पो पपुलर भइयो त। त्यहाँबाट बसेर यसो हेरिरहेको त त्यो पञ्चे बाजा बजाएर देखेपछि गएर मोटरसाइकल रोकेर मोटरसाइकल यसो पञ्चे बाजाको धुन सुनिराखेपछि तिन चारजना केटाहरूले चिने मलाई, आएर ओहो कुमार दाई कहाँबाट कहाँबाट भन्यो, ल बिहामा भित्र जाउँ भने अब निम्तो नसिन्तो घर आउनु लाग्यो मान्छे, त्यो बिहामा पस्ने कुरो पनि भएन। बेलुका 4-5 बजेको टाइम थियो होला। गरेपछि अब त्यो बिहामा जन्ती त होइन, बिहामा आउँछ नि त बोलाएका निम्तो खाना आएको बेलामा अब उनीहरूले केटाहरूले देखे, मलाई पनि थाहा छैन, ओहो कति सिँगार पारेर आएकी छोरी भन्दा आमा तरुनी भएर प्या भने एउटाले प्याएको छ भनेपछि यसो आँखा लगाएर शब्द एकदम राम्रो, ओहो यो भाइले गजबको शब्द निकाल्यो भनेर त्यो भाइलाई मैले के भने, ए भाइ म यता बाटो आइरहन्छु, तिमीले जुन शब्द निकालेको नि छोरी भन्दा आमा तरुनी, त्यो चाहिँ तिमीले अलिकति कलेक्सन गर न यताउता भनेर त्यो भाइलाई काम लगाएँ। हुन्छ को नाम पनि बिर्सेँ मैले, लगाएँ। लगाएपछि अब म त आएँ काठमाडौँ सिधै आएँ गरेपछि, तर शब्द चाहिँ मार्मिक शब्द थियो कि, किनभने छोरीभन्दा आमा तरुनी भनेर भने त्यो बेला त अनेक थरी, अब फेरि दिदीबहिनीले खोज पनि मान्छेको आफ्नो आफ्नो कन्सेप्ट हुन्छ, कोही के सोचे कोही के सोचे गरेर गएपछि त्यो गीत गाइयो 48 सालमा।
तपाईँलाई चाहिँ किन बनाउनु मन लाग्यो गीत? किन बनाउनु मन लाग्यो यो गीत?
होइन राम्रो एउटा त के भने गीतहरू म पछि भनौँला भाइलाई। अब त्यो गीत त एउटा खास गरी के भने म ऊ भयो के अलिकति राम्रो मान्छे के हुन्छ भने कलाकारले गीत गाएर पपुलर हुँ भन्नलाई गीत गाउनु त हो नि, नत्र कसले सुन्छ र। मैले यहाँ जति गीत गाएर टाउको फोरेर गाए पनि उयो श्रीमती छोराछोरीले सुन्ने त हो नि, केही मतलब छैन। तर मासमा जानु पऱ्यो। त्यहाँबाट गर्दै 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 गरेर त्यसलाई धेरै वर्ष लाग्यो मलाई। कोही शब्द तपाईँसँग लिएँ, कोही शब्द कोहीसँग लिएर नि त्यसलाई शब्दको कलेक्सन गर्दा हाल्दै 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 गरेर त्यसलाई एउटा छोरी भन्दा आमा तरुनीको सेट मिलाएँ। र के कारणले भन्यो भनेर गीत त गाइयो। गाएपछि पहिला पनि त्यो भैरवा थापाजीका गुरुका गरेर दाइ मैले यस्तो गीत गाएर सुन्नुहोस् भनेर भनेपछि उसले वाङ्ग पऱ्यो, केही पनि बोलेन, बोल्नै सकेन उसले। अब राम्रो थियो होइन, उसले छोरीभन्दा आमा तरुनी र डल्ली म गर्ने सुन्यो। त्यहाँ त अचम्मै लाग्यो उसलाई पनि, तँलाई अब नेपाल त्यही त हो नि, एउटाले पाए आफै सबै ठुलो हुन्छन्, अरूलाई होच्याउने चलन त हो नि। गरेपछि धुमधाम भयो। भएपछि यो गीत पहिलो बजेको म सुर्खेतमा भनौँ न गरेछ। अब रेडियोले बजाएको होला, एकातिर केटीको जुलुस, एकतिर केटा जुलुस, डिएसपी एसपीका टाउको फोर्ने, कोही यो बजाउन बन्द गर भन्ने, कोही बजा भन्ने, केटाहरू बजा भन्न जाने, केटीहरू बन्द गर भन्ने, अनेक थरी भएपछि त्यहाँबाट बिस्तारै बिस्तारै त्यो गीत त्यति नै अब नबजाउनेले बजाएन, बजाउनु बजाएर उनीहरूको इच्छा हो नि बजाउनेले।
छोरीभन्दा आमा तरुनी, यसले झन् तपाईँलाई पपुलर बनायो।
पपुलर त भइया थिएन त्यो बेला त्यतिको, तर कचमच भयो कि कोही ठिक कोही बेठिक, कुन ठिक अब होइन त, कोही यो गाएको ठिक पनि भन्छन्, कोही बेठिक पनि भन्छन्, त्यो आफ्नो जनता कन्ट्रोभर्सी सुरु भयो। गर्दा गर्दै एक दिन म कति धेरै पछि नै हो, म सञ्चय कोषको म्यानेजर थिएँ, धनकुटा पुगेँ। धनकुटा पुग्दाखेरि पनि कस्तो गजबको भने त्यो बेला यो चुनाव ताका थियो कतातिर, एमाले काङ्ग्रेसका, एमालेको मनमोहनजी हुनुहुन्थ्यो, यता गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री,
49 सालतिरको होला र।
49-60तिर। त्यो बेला गइयो। जाहिर खा नाताले 10 बजेदेखि 5 बजेसम्म म सञ्चय कोषको कर्मचारी भएँ। अरू बेला त म आफै फ्री नि, गरेपछि धनकुटा पनि गोलमाल भयो। त्यहाँ कोही यो नगाउनु दिने भन्छ, कोही गाउनु दिने भन्छ, अनेक थरी किचकिच किचकिच भएपछि बेलुका त्यो स्टेज बनाउने जिम्मा मलाई दिएको थियो। घर घरबाट मेच ल्यायो, सोबाट गएर जे पनि प्रधानमन्त्री गिरिजाको उद्घाटनमा स्टेज तयार गर्दै भाइहरूले गरेर गएपछि म यही स्टेजमा, उनीहरूकै कबुल थियो, तपाईँ यही स्टेजमा गरेर बेलुका गाउनुपर्छ भनेर चाहिँ गाएँ। बेलुका अरू गीतहरू गाउँदै थिएँ गाउँदै एउटाले चुरोटमा ट्याक्क टेपेर सानो चिट पास गर्यो मलाई। मैले चिट गाएँ, त्यति गीत गाउँछु, चिट यसो पढेँ। पढेपछि त्यहाँ बात लगाएर चाहिँ त्यो एउटा भाइले उसको आफ्नो कन्सेप्ट अनुसार तपाईँ आफ्नो नेपाली भएर आफ्नो दिदीबहिनीहरूको बेइज्जती गर्नुभयो, यसरी किन तपाईँ धन कमाउन र धन कमाउन भनेर भन्यो। त्यो बेला धन त के कमाइन्थ्यो नि, हावादारी, त्यहाँबाट कमाउन भनेर भन्यो भनेर लेखाएर चिट देखेपछि त्यहाँबाट मैले त्यस्तो छोडेर मलाई एउटा सानो चिट पाएँ, एउटा भाइले दिएको, उहाँले यस्तो यस्तो लेखेर गर्दा ती जान्छ पचासौँ हजार जनता छन्, यस्तो पाएँ, म के गरौँ के गरौँ, म सुनाउँछु है तपाईँहरूलाई भनेर भने। यो गीत मैले गाएको हुनाले कुमार बस्नेत को हो र तपाईँहरूले कमेन्ट गर्नुभयो, गाली गर्नुभयो। श्रीमानले कमाएको सम्पत्ति कसलाई दिन्छ? श्रीमतीलाई दिन्छ। बाउले कमाएको सम्पत्ति आमालाई दियो, आमाले त्यहाँबाट एक दुईवटा साडी, लिपस्टिक, पाउडर किनिन्, त्यति हो। के दिएर दियो होला, अब आमालाई खर्च गर्न दिएको, आमालाई राख्यो भने दुई चार भनौँ 100 रुपियाँ राखेर पाउडर सारी सारी किनिन् भने त्यसलाई हामीले रिस गर्नुपर्ने त थिएन। आज यही गीत तपाईँले माइकल ज्याक्सनले गाएको भए संसारभरि हुन्थ्यो, बिटल्सले गाएको भए हुन्थ्यो, दुनियाँले गाएको भए म गाइने कुमार बस्नेतले गाएको भने तपाईँहरूलाई रिस उठ्यो होला, क्षमा पाऊँ। यो व्यक्तिगत कुरो होइन कसैको नि, कसको श्रीमती छोरी भन्ने आमा त नि कसको कि जाति हामीले तोक्दैनौँ, त्यस्तो गाली गर्न मिल्दैन। त्यस कारणले यस्तो गीतलाई पनि यस्तो भयो भनेर मैले भनेपछि त्यहाँपछि फेरि बज्न थाल्यो रेडियो नेपाल, फेरि बज्यो धुमधामसँग, त्यहाँबाट त बेपत्तासँग बन्द थियो। फेरि कताबाट महिलाहरूको जुलुसले गएर हाम्रो के भन्ने मन्त्रीका जुलुस गएको दुनियाँ गरेर बन्द गराए, तर बन्द भएको छैन, खुल्छ। तर हामीले एउटा कुरा चाहिँ गल्ती भयो भने हामी, मेरो पनि कमजोरी हो भाइ, अब भिजुअल बनाइदिया भए राम्रो हुन्थ्यो है, भिजुअल चलन थिएन।
खुलिरहेको छ राम्रो हुन्थ्यो। त्यति बेला भिजुअलको चलन पनि थिएन,
अब त्यो इन्डियातिर हेर्नुहोस् कति मिहिनेत गरिरहेको हुन्छन्, अब यहाँ त एउटा सुरु गर्ने बित्तिकै एट्याक गरिहाल्छन्।
नाटक
त्यो एट्याकले गर्दाखेरि कस्तो भने मलाई पनि गाह्रो भयो।
गाह्रो हुन्छ।
त्यस कारणले बढी आधा मान्छे चर्चामा आए भने नराम्रो भनेर गाली गर्ने, आधा राम्रो भन्ने। तर अहिले हेर्नुहोस् अहिलेसम्म पनि चलेको छ।
अहिले पनि यो गीत राम्रो
किनभने मान्छेले त्यो बेला मैले 48 सालको कुरा त हो, अहिले कालजयी भन्छन्।
हो, कालजयी गीत भएको छ अहिले पनि।
डल्लै मगर्ने हो सुन माया, माया भने मेरो माया लभ गरे, डल्लै मगर्ने हो सुन माया, बोल्न मन लाग्दैन हो पिर पर्यासी, पिर पर्यासी हो सुन माया, बोल्न मन लाग्दैन हो पिर पर्यासी। दाङको कसैले गीत सिकायो है, कन्ट्रोल त्यो गीत मलाई भने त्यसको जङ्गबहादुर गन्धर्वले, त्यो दाङको हो त्यो मान्छे, त्यसले गीत सिकायो।
धानको गीत
त्यहाँ 53 सालको हो कि कतिको जस्तो लाग्छ होला, होइन त्यही होला, त्यही छोरीको नाम सँगसँगै छ यो पनि गाइयो।
कति सालतिरको कुरा दाइ यो? 53 साल।
के भनेदेखि एउटा अब नेपाल सानो देश है, हामी त विभिन्न जाति छौँ नि त यहाँ, डल्ली भनेर गाली गरेको होइन, डल्ली पुड्की भुन्टी भनेर त माया गरे नि, ए सानी ए कान्छी होइन, त्यो त छ नि। अब कसैले मलाई भन्नु ए कुमारे भन्थे, ए गाइने भने मैले के रिसाउने कुरो आएन।
मगर कुनै मगर भाइले मगर्नी बहिनी फकाएकी रहेछ, डल्ली मगर्नी भन्ने, मगर्नी परिछ जातले, डल्ली हो नि उसको नाम त, त्यो डल्लीसँग लभ गरेको गीत हो।
यो गीत शब्द आफैले लेखाए तपाईँ?
होइन, मैले उतैबाट त्यो जङ्गबहादुरले सिकाएको।
उतैबाट उहाँले।
त्यहाँबाट यसो हेऱ्यौँ, त्यहाँबाट राम थापा पनि मगर, मेरो गुरु धेरै छ नि त, मलाई पनि त ए भाइ यस्तो गीत गाए हुन्छ हुँदैन भनेर सोधेँ। पाण्डव सुनुवारहरू त्यो भएपछि यसो विचार, गाली त गरे होइन नि, ए सानी ए भुन्टी ए डल्ली भनेर गीत गाएको हो। चोलो स्याइदेऊ मखमलको, सेप्टी लगाइदेऊ तुलको, माया दिउँला हृदयको, औँठी दिउँला सुनको, डल्ली मगर्ने हो सुन माया। माया भने माया होइन, बोल्न मन लाग्दैन हो पिर पर्यासी गाइयो है।
माया
सुब्बा दाइले सकिदियो, सबै गयो। गरेपछि गर्दै गर्दै गएपछि यसमा बुझ्ने कुरा एउटा के छ भने हामी आम नेपाली हौँ नि त, यो पर्यासी खायासी गयासी सानो दुःखले अर्ज्याएका देश होइन के भने यो भाषा कसको हो भने पृथ्वीनारायण शाहको। यो त राष्ट्रिय कुरा हो। एउटा मगर्नी खालि डल्ली मात्रै भनेको छ, त्यति हो। यो त राष्ट्रिय गीत आउँछ, बा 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 यस्तो गीत त भएन, यो त गाउनु पऱ्यो भनेर गाइयो। त्यसमा नि गाली खाइयो। खानु परेको कारण चाहिँ के भने डल्ली भनेर, डल्ली पुड्के भुन्टी हाम्रो नेपाली गोर्खाली हाइट के के हो के के हो नबुझ्यो। तर बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन् होइन।
तर मगर कुन त्यही समुदायको मान्छेले गाली गरे कि कुन अरूले आम मान्छेले विरोध गरे?
होइन त्यो अब भयो, आममा गरे नि त्यो बेला राजनीतिकरण गरे नि। अब यहाँ त नेपालमा राजनीतिकरणले सबै खाइदिन्छ नि। पछि गएर म त्यो ट्याक्ससमा थिएँ,
तर गीतको चर्चा चाहिँ राम्रो भयो नि दाइ, गीतको चर्चा राम्रो भयो नि।
चर्चा त अब गरौँ न होइन, पहिला त गल्ती देखियो। पछि गएर के भयो भने त्यो एउटा प्रोफेसरले आएर, दाङ्गे प्रोफेसरले, कुमार दाई तपाईँलाई साफ गाली गरे जनताहरूले, म त सहनै सकिनँ, तपाईँको गीत लिक म 15 पल्ट सुनेँ मैले, त्यो गाली गरेर कहीँ पनि छैन, गाली त गरे होइन नि, कोही मगरले मगरले फगरले पाइन्छ भन्ने कुरो ठुलो कुरो होइन, त्यति मात्र।
हो,
तर त्यसको भित्रको ऊ कति राम्रो छ।
यो पुरै शब्दै गन्धर्वले
त्यही उसले जङ्गबहादुरले सिकाइदियो। पछि जङ्गबहादुरले पनि गाली गरेर तँलाई त्यस्तो गरेर गीत किन सिकाइछस् कुमार बस्नेतलाई भनेर भने। हामीले पनि मिटिङ बस्यौँ, यसलाई हुन्छ हुँदैन, गाली त गरे होइन नि त।
होइन,
पुन्टी भुन्टी अब सुन्तली के के भन्छौँ नि, नाम नेपाली नाम कमन नाम गऱ्यौँ।
माया माया गरे डल्ली भन्छौँ हामी। हो,
तर यति राम्रो भएर गयो कि कमसेकम पृथ्वीनारायण शाह त नेपालका कुनै थिए नि त, पर्यासी खायासी गयासी होइन। त्यस कारण त्यो सिकाइदियो। अब बुझ्नेले अब भनौँ न, यहाँ हाम्रो यी सुनिरह होलान्, कसलाई राम्रो लाग्छ त्यो पुड्की भुन्टी ए कुमारे भनेर मलाई भन्छ नि, त्यो के भयो त।
हो, सही कुरो।
त्यस कारण यी कुरा होइन, हामीले बुझ्नलाई चाहिँ साह्रै गल्ती गरिरहेका छौँ। म पनि त, मलाई पनि त नाम कमाउने हिँड्ने मान्छे, चार पैसा धन कमाउने होइन, घुस खान पाउने होइन। त्यस कारणले कालीगर कन्ट्रोभर्सीमा चाहिँ पछि मलाई एकजना मन्त्री, हाम्रो माओवादीका अर्थमन्त्री थिए के वर्षमान पुनले भनेपछि मलाई नि चित्त बुझ्यो।
वर्तमानको
वर्षमान पुनजीले मलाई के भन्नु, कुमार दाई, मलाई जिरीमा उहाँले दोस्रो उडाएको थियो र उहाँले के भन्नु, कुमार दाई खुब कन्ट्रोभर्सीमा पार्छन् है तपाईँलाई भने, यहाँ नेपाल त तपाईँ जो पनि खुट्टा तानेर पछार्ने सिवाय त काम छैन यहाँ।
काम छैन, सही।
त्यहाँबाट तपाईँलाई यो गरेर चाहिँ मलाई पनि चित्त दुख्यो। अब गर्नुभयो, हाम्रो उपराष्ट्रपति हुनुहुन्थ्यो नि के एउटा नन्दकिशोर पुनले, उहाँले तारिफ गर्नु, यो केही होइन, ठुलो कुरो हो र, तर देशको संस्कृति त हो नि।
नन्द किशोर पुन हो,
त्यस कारणले बुझ्यो बुझ्यो। म तपाईँलाई एउटै कुरा, ट्याक्ससमा म इन्टरभ्यू दिन त्यहाँ एफएममा थिएँ गएको, त्यसले भक्कु मेरो गीत बजाएर यो डल्ली मगर्नी यति पपुलर यति राम्रो लाग्यो मलाई त्यहाँ पर। म त स्टेजमा गाउन नै बन्द, उता नि यहाँ त किचमिच, अब तपाईँले ठिक भन्नु, उसले ढोकले हान्ने भने के गर्ने बाउलाई भनेर गायो। अहिले आएर भेरी पपुलर भएको छ। त्यही हो।
पपुलर भएको छ।
तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोध्या छ भन्दिनु, कसले भनिकन सोधेछन् भने, हे उही त हो नि कान्छो ज्वाइँले सोध्या छ भनिदिनु।
कसको शब्द हो यो तिम्रो बाउला?
यो त गाउँबाट तपाईँले एउटा थिम दिनुहुन्छ, त्यहाँबाट अर्कोसँग हजुर
कसरी कसरी बन्यो त? अलिकति भनिदिनु न, कसरी ल्याउनु भयो यो गीत?
त्यही होला। त्यो त 23-24 सालतिर मैले यही गल्छीमा एकछिन गएको थियौँ।
23।
अब त्यो बन्दुक बनाउनु त इलिगल हुन्छ नि, बन्दुकको त्यो तलको काठ भाँचिएर त्यो घरमा बिचराले बनाउँदै रहेछ। हामीसँग नि बन्दुक थियो, बोकेर गएको, त्यो त आँत्यो नि, तर्स्यो। तर्सेर किन यस्तो भन्यो भने 4-5 जना साथीहरू पनि थियो। हामी त पुलिस गयो जस्तो समात्न बिचरालाई, त्यो त्यहाँको लोकल त हो नि, बन्चरलाई काटेर बन्दुकको त्यो पछाडिपट्टि यहाँ राख्ने बट हुन्छ नि, त्यो आँतेर धुमधाम भयो।
त्यति बेला सिकार खेल्न जानुहुन्थ्यो तपाईँहरू?
मैले हामी पुलिस होइन दाइ, समात्न आएको होइन, तपाईँले आफ्नो घरको काम गर्नुभयो, के भयो त, त्यसलाई नपिर गर्नुहोस् भन्यो। कुखुरा सुखुरा किन्यो बेलुका राति अलिअलि, त्यो त गीत गाउनलाई त अलिकति रसादी पेट्रोल हाल्नुपर्छ नि त, रक्सीको पेट्रोल सेट्रोल किनेर सबै गरिसकेपछि बल्ल त्यसको सातो गएको थामेपछि बेलुकाखेरि साना साना बच्चाहरू सबै राखेर तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोधेको छ भनेर राम्रो शब्द हो नि, होइन मलाई भने तिनीहरूले त्यो बच्चाले मादल बजाएर गीत गाए।
भनेर तपाईँलाई भने।
मेरो काम त त्यही सङ्कलन गर्ने त हो नि।
सङ्कलन गर्ने।
त्यहाँबाट त्यसो सङ्कलन गरेर है छोरी माइत बस्यो भने अनेक कुरा सुनिन्छ होइन, यस्तै फर्सी पाक्यो भने भित्रभित्र कोहिन्छ, छोरी माइत बस्यो भने अनेक कुरा सुनिन्छ, त्यही त नि गाउँको गीत गीत। त्यसले गर्दा टिपेर लिएर पपुलर भएको थियो। मैले गाएको गाउँदाखेरि मन पनि पराउँछन्, अहिले पनि मनले जनताले चाहन्छन् भन्ने थाहा छ मलाई।
हजुर, गीत गाउनु।
यो कन्ट्रोभर्सी भन्दा नि राजनीतिकरणले गर्दाखेरि हामीलाई अलिकति गाह्रो पार्छ क्या।
यो गीत तिम्रो बाउलाई सलाउँछ भन्ने गीतमा त राजाले नि केही भने जस्तो लागेको छ तपाईँलाई?
राजा रानीले त्यसमा परेन भन्यो होला, अब भित्रभित्र नभनेर के रानीलाई पनि त मन पराउँदैन थिएन। एउटा कुरा स्पष्ट वक्ता सुखम भवेत् म भनौँ है, आज मिडियाको तपाईँ हुनुहुन्छ, त्यो बेला केटी हुँदै हुँदैन थियो, यसरी स्कुल क्याम्पस जाने स्कुल पढ्ने चलाउनै थिएन, केटी त हुँदैन थिए। गीत कसले सिकाउँछ भन्दा त्यो केटाहरूको राज्य, कहिले मन्दिरमा गयो, के मन्दिर गयो, कहिले होइन जात्रामा गयो, त्यो बेला त केटाले केटीलाई राम्री केटी फकाउन खोज्छ। त्यस कारण एउटा चार्ज मलाई लागेकोमा आज म क्लियरिफाई गरौँ, कुमार बस्नेत सेक्सी मोरो खालि तरुनी फकाउने सिवाय गीत गाउँदैन भन्यो भने अब मान्छे नै छैन त गरौँ के। मैले तपाईँसँग गीत गाएँ, राम्रो गीत गाएँ भने अब के हुन्छ, तरुनी फकाउनु तपाईँले सिकाएर त हो नि, मैले घर बसेर लेख्ने होइन होइन। त्यस कारणले इत्यादि कुराहरूमा यसो हेरेर लिएर आउँछु, नबुझ, हाम्रा पत्रकारहरू पनि नबुझ देख्छु।
यो तिम्रो बाउलाई सलाउँछ भन्ने गीतको जस्तो थिम चाहिँ त्यहाँबाट तान्नुभयो दाइले, अनि त्यसको अन्तरा चाहिँ काठमाडौँ आएर के के हुनसक्छ भनेर लेख्नु
कन्फर्म थप्यो नि, अब त्यो गरेँ, मलाई पहिला हेडलाइन भयो, त्यहाँबाट एउटा तपाईँले थपिदिनु भयो, अर्कोले थपिदियो। गीतको पहिला सेम अनुसारको गीतको शब्दहरू त्यो छान्ने त फेरि मेरै काम हो, यो राख्यो भने ठिक कि यो राखे ठिक भन्दा भन्दै बन्यो गीत।
भन्यो। ए, अनि रेडियो नेपालमै रेकर्ड भयो यो?
रत्न रेकर्डिङ रेकर्ड गरेको। तपाईँलाई यो कुरा सुन्छु हजुर।
सङ्गीत कसले गरे दाइ यसमा? सङ्गीत कसको थियो
सङ्गीत त त्यो बेला खै को थिए होला म भन्दैन, तर अब त्यो बेला त सङ्गीतकार रचनाकार भन्ने चलनै थिएन नि, अहिले आएर पो यो कपिराइटले गर्दा नि भयो
कि आफ्नै लय सङ्गीत भन्ने नै जसले जसले कसरी लय निकाल्यो त्यसै तरिकाले गाइन्छ,
भयो गऱ्यौँ, अब गाएँ, पपुलर भयो र नेपालको the best record सेलरमा यो गीत परेको।
पपुलर भयो। हजुर, हो।
काठमाडौँ के देवारनी रुम्जा टारे गुरुङनी थाखोला के थकाल्ने हे लम्बु के सर्बेनी सिन्धु पाल्चोके तमाङनी राम्रा भन्छन् सबैले पाँचै गाउँमा म पुगेँ पाँचै ठाउँमा म डुलेँ हित्तै चित्तै मिलेको भेटिन राम्रो तरुनी। फर्स्ट एड भयो। युएसमा एक दिन तपाईँको एउटा भएको कुरा
यो गीत गाउँदा पाँचै ठाउँ घुम्नु भएको थियो हजुर?
खोइ काहीँ पुगेको छैन होला, मैले हेर्दा पनि त्यत्रो एउटा कुरा युएसमा त्योभन्दा पनि जरुरी, बालकृष्ण समले एक दिन त्यो पौडी भण्डार छेउमा भेटेपछि ए कुमार यो गीत भएन भन्नुभयो। अब गाइसक्यो के गर्ने समजी, अब जे थियो भनेर होइन, धनगढीको थरुनी हालिनुहोस् नि भन्नु भन्नु, मलाई पनि मर्कै पऱ्यो। अब सिकाइदिए त्यही पाँच धनगढीकी थरुनी सुर्खेतकी थरुनी जानिएन है, तर के भने जस्तो पाइयो त्यस्तै गरेर अब भनेर अब सबैलाई राम्री भनौँ भने त भ्याउँदैन होला।
हजुर,
अब त्यो बेला बाबुबाजे पालामा त्यही थियो त्यही गरेँ। हेर्नुहोस् कति गीत तपाईँले यसो सोचेर भोलि मेरो त्यो गाएका गीतहरू खोतलेर इतिहास निक्लिन्छ नेपालको।
हो, निक्लिन्छ।
यो काठमाडौँ आएपछि जो आए पनि ओ काठमाडौँको दिवानी त्यो शब्दैले उनीहरूले खान्थे कि। त्यसको बारेमा तपाईँलाई एउटा कुरा भन्नु है, यसको ब्याकग्राउन्ड बडा तगडा छ कि, अलि बेमोज लाग्छ क्या अहिले पनि सम्झ। अहिले तपाईँले आज मलाई जम्मै मार्मिक ऊहरू सोधेर बस्नु।
यो फङ्सन त यो हाम्रो खासा बजार गएछन् बाह्रबिसे, बाह्रबिसेको पारिपट्टि लाप्टाङ भन्ने छ जस्तो लाग्छ। लाप्टाङ भन्ने त्यो माथिको खासा बजार छ नि, त्यहाँ मेरो बाजे एउटा पहिला उसमा हुनुहुन्थ्यो, लप्टन हुनुहुन्थ्यो आर्मीमा, त्यो बेला त्यो एरियाको
हजुर। कति सालतिरको कुरा यो? कति सालको गीत हो यो?
अनि 17-18 सालकै होला, यो त पछि सिकेँ नि मैले।
18 सालको होला।
त्यहाँबाट गएर लाप्टाङे भाका भन्ने छ टुङ्ना। अब अहिले तपाईँहरूले भन्यो भने नेपालीहरूको लागि मुजी भाते कुमार बस्नेत ठुलो भएछ भन्लान् होइन, म त होइन, सिक्किम त गाउँको जस्तो भनौँ न, मेची मेचीमै छ, महाकालीमा जग्गा त केही जमिन त केही तलमाथि छैनन्। त त्यो बेला नेपालको थियो लाप्टाङ, अहिले लाप्टाङ नेपाली होइन, त्यो खासा बजारै नेपालको हो। अब बाइ the way मैले भन्नु पर्यो, नेता पनि होइन, मलाई केही लिनु दिनु छैन।
यो काटौँ।
त्यो लाप्टाङे भाकाको बबी पन्थ म हामीले मनश्याम दाई, भगत सिंह दाई, हामीले एउटा सुनकोशी भनेर धुन बनाएको थियौँ। त्यो धुन अहिलेसम्म पनि यो छ ट्राभल एन्ड टुर्समा, त्यो अमेरिकादेखि लिएर बेलायत, फ्रान्स, संसारभरि पुगेको छ। त्यसको एउटा टुङ्नाको बजाएको हो है, लाप्टाङे पारा भन्थे त्यो बेला पारा भने त्यो उज। त्यो बेला मैले यो गीत गाएर काठमाडौँको नेवारी गाएँ। काठमाडौँको नेवारी रुम्जा टारे गुरुनी थाक खोलाको थकाली हेलम्बु घिसार फेरि किन भन्या होइन त, त्यसै त राम्री भन्दैन, राम्री त सबै हुन्छन् नि भने।
किन यसरी?
कुरो के रहेछ भने राणाहरूको पालामा उनीहरूले ल्याएर धाइयामा राख्ने, दरबारमा राख्ने, उनीहरूले छान्ने, राणाले छान्ने त हो नि, मैले त लेखा होइन नि। कोही मान्छेले त्यस्तै एउटा ठुलो भिआइपी प्रोग्राममा त्यहाँका मान्छेहरू आएर, अझै बिहान पनि मैले त्यो मान्छे होइन, त्यही गाउँको मान्छे भेटाएको थिएँ, गएर कुरा गर्न खोज्दै थिएँ, ऊ बिटाएर उठेर हिँड्यो। कुरो त के भनेदेखि ब्युटी प्रेज गरे त हो नि, जातपातको कुरा गरे त होइन। ब्युटी प्रेज गर्दाखेरि त्यो बेला काठमाडौँमा आउने मध्येबाट उनीहरूले देखेका राम्रो दिदीबहिनीहरू देखे, त्यतिको लागि गीत गाएको हो होइन।
नेवार नि देख्यो नि वर्ष।
त छन् त थुप्रा छन् नि त यहाँ दिदीबहिनीहरू, त त्यो बेला छानेर राणाहरूलाई। अब एउटा कुरा अर्को पनि भाइलाई चुटुक्क बताइदिउँ, ब्रुनाईमा 300वटा नेपाली धाइआमाहरू छन् होला भनौँ, यो 2013को कुरा हो मैले हेर्दाखेरि। अब यो कुनै खराब त भएन, उसले राख्यो त धाइआमा भन्ने बित्तिकै खराब सेन्स पनि भन्न मिल्दैन, त्यस कारण धाइआमाहरू राख्यो भने र यो काठमाडौँको नेवारी त भनियो, यो कसो 20-22 सालतिर यति पपुलर भयो, यति पपुलर भयो कि रेडियो नेपालमा बिहानदेखि बेलुकासम्म बज्यो, कसैले केही भनेनन्, आनन्दसँग बसे।
मिल्दैन अब।
हुँदा हुँदा राजा रानीले पनि नाचे। यहाँ त काठमाडौँभरि पपुलर, यति पपुलर कि मैले गीत गाएपछि भोलिपल्टै मलाई लाउन त्यो गीतको शब्द सारिदियो भने काठमाडौँ कहिले पचासौँजना मान्छे गीत सार्यो, टाइप गर्दै दिँदै गर्न थाले।
राजारानी भने वीरेन्द्र नाचे, राजारानी भने वीरेन्द्र र दिपेन्द्र, ए वीरेन्द्र ऐश्वर्या नाचे।
वीरेन्द्र ऐश्वर्या नाचे है, गरे दुनियाँ गरेपछि सुर्खेतमा।
हजुर, कहाँ नाचे दाइ यो गीतमा? सुर्खेतमै नाचे।
अब म माथि दैलेखतिरबाट आइरहेको थिएँ, अब त्यहाँ थिएँ हुनाले गणेश रसिक छ, म छु, अर्को को छ, नवीन किशोर राईहरू थियौँ।
उहाँहरू सुर्खेतमा घुम्न जानुभएको थियो होला।
त्यो बेला राजा रानी के मुड चल्यो, ए कुमार गीत गा भने गाइदिएँ। अब राजा रानी भने गाइदिएँ होइन, नाचेँ। अब राजा रानीले नेपाली नाच नाच्नुहुन्न, नेपालको राजा रानीले नेपाली नाच त हामीले गौरव गर्नुपर्छ होइन, ठुलो कुरो हो नि त।
भनेपछि यो राणाहरूले विभिन्न ठाउँका सुन्दरीहरू छानेर दरबारमा राख्थे।
यो राणाकालीन, यो राजाले होइन कि पछि
त्यसैको प्रतिनिधित्व गरेर यो गीत गाउनु भएको छ।
यो गीत गाएको होइन, सिकाइदियो भनौँ न, सबैले सिकाइदियो, गाइयो, राम्रो थियो।
एउटाले सिकाइदियो, गाउनु मन लाग्यो।
राम्रोको सेन्सले सबै त गाइयो होइन त, गाइयो गाएर, तर नराम्री भनेर अझ उनीहरू भनेर त होइन नि, ब्युटी प्रेज गरेको थियो, गाइयो त्यो बेला।
होइन,
आज यो अन्तर्राष्ट्रिय भएछ यो गीत, संसारभरिको मान्छे जो काठमाडौँ आउँछ काठमाडौँ नेवारी हुन्छ, काठमाडौँ सबै नेवार राम्रा हुन्छन् र हुँदैन नि, कोही उनीहरूले राखे होला उनीहरूको पिरियडमा, त्यति जाब त हो होइन।
हजुर, हुँदैन नि। हो,
डल्ली भनेपछि कति डल्ली, कति पुड्की, कति भुन्टी होइन, त्यसो डल्ली भने जस्तो यो पऱ्यो। त्यस कारण यो पपुलर के भने राजा हो। तपाईँलाई अर्को एउटा सानो यसैमा जोडिहालौँ, रानीलाई कता कता यो 31-32 सालतिरको कता कता दोहोरी गीत गाउन मन लागेको छ। हामीसँग रानीलाई दोहोरी गीत गाउन थाल्यो ऐश्वर्या रानीले।
ऐश्वर्या।
हामीलाई त रानीसँग दोध गाएर तिमीलाई फकाउने, तिमीलाई लान्छु भन्न त मिल्दैन, हामी चाहिँ भाग्यौँ। एउटा लालबहादुर गन्धर्व भन्ने थियो, उसलाई अगाडि सार्यौँ, ल भाइ तै खेल, किन मिल्ने हामी त अलिकति बुद्धिजीवी अलि राम्रो भनेर राजा रानी भगवान् त होइनौँ नि भनेर प्याट्ट के भनिदिएको थियो। लालबहादुरले गजबले गीत गाइदियो। रानी अब स्वर राम्रो नभए नि उनले शब्दहरूले टुक्कु टुक्कु भने। आज हुन त मैले काम गरेँ, उनले भनेर होइन, मलाई शरदचन्द्र शाहले भनेर स्पोर्ट्स काउन्सिलबाट दोहोरी गीत गरेँ। मैले 3 वर्ष 4 वर्ष काम गरेर मेरै गीतबाट दोहोरी सुरु भएको। योलाई उनीहरूलाई के अरे यो मायालाई बाटैमा भेटियो, पानी खाने पियासै मेटियो, सर र यो मन धरबाट दोहोरी गीत सुरु भयो।
यो ल्याउने
त्यही गीत छाने जनताले, त्यही गीत हामीले इस्यु गऱ्यौँ भने हेडलाइन्सलाई। आज दोहोरी हेर्नुहोस् त नेपालमा कति प्रगति भयो, कलाकारले खान पायो नि त, कमसेकम व्यवसाय पायो नि त। अब त्यो कुरोलाई तारिफ गर्दैनन्। अब दोस्रो कुरो, अब मैले गर्दै राम्रो लुगा भने त्यस्तै लाउन मन लाग्छ होइन, गरे जस्तै राजा रानीले नेपालीमा नाचे। हेर्नुहोस् आज नेपालको संस्कृति कहाँ छ। कमसेकम म राजा महेन्द्रको तारिफ गर्छु, कहिले शास्त्रीय सङ्गीत लान्थे, कहिले यस्तै आधुनिक गीतहरू लान्थे, कहिले लोकगीतवालालाई बोलाउँथे। आज सबैले चारैतिर विकास गरेका छन् नि।
हो त,
आज नेपालमा म एकजना छु हो, प्रष्टवक्ता सुखम भएर गाएको गाली नगरौँ, भएको कुरा त भन्छ, देश हो नि त। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा। अझ यसको गोप्य कुरा खोलौँ,
भन्नु न।
यसमा अ इ इ अ आ गरेर आउँछ। यो पनि तगडा गीत हो। अब राष्ट्रले नेपालीले सम्झिँदैन भने अरू के नि। जस्तो अहिलेसम्म गीत गाए त हाम्रो बाबुबाजेको पाला गीतहरू हुन् नि होइन, हामीले अहिलेसम्म कुरा गरे अनुसार पऱ्यो शब्द सहन सक्नु पऱ्यो नि त।
हो नि, हो हो।
त्यसमा त हामीले त्यो पर्सनल्ली गाली त गरेको छैन। तपाईँलाई एउटा कुरा, यो हेर्दा राम्रो माछा पुछ्रे गर्दाखेरि
यो उहीँ माछापुच्छ्रे पोखरामै गएर लेखेको गीत हो त?
पोखराकै हो नि, माछा पुछ्रे त्यही हो, फेवाताल त्यही हो
त्यो के प्रसङ्गमा पुग्नु भएको थियो दाइ त्यति?
होइन। मैले गाएको त भने मलाई एउटा प्रश्नसम्म युवक सङ्गठनको अध्यक्ष थियो के, त्यसको नाम बिर्सेँ भगवान्, उसको नाम लिनै पर्थ्यो मैले गरेर।
हजुर,
त्यो मान्छेले त्यो युवक सङ्गठनको एउटा कार्यक्रममा गीत गायो। मलाई अचम्म लाग्यो, होइन यी काठमाडौँमा जाउलेखालमा गाएपछि म त्यो रहर लाग्यो के गीत, तर मसँग शब्द पनि छैन, भाका पनि आउँदैन, त त्यसले गजबसँग गाएको।
पोखरामा यी काठमाडौँ जाउलाखेलमा।
गाएपछि पछि त्यो मान्छेलाई सोधेँ मैले, दाइ यो गीत कहाँबाट, म त त्योभन्दा जुनियर थिएँ नि त, उसले गायो आफ्नो यो युवक सङ्गठनको फङ्सनमा गाएको। त्यहाँबाट पछि उसले माया गर्थ्यो मलाई, यो 17-18तिर होला गायो।
कति सालतिरको दाइ यो? 18 सालतिर।
गाएपछि पछि कहाँबाट कहाँबाट जापानको NHK television, सायद संसारको सबभन्दा पपुलर टेलिभिजन त्यही हो नि, त्यहाँबाट तिनीहरूले आएर कसले मलाई सिफारिस गर्यो, कुमारलाई थाहा छ, कुमारलाई लिएर जा भनेर यहाँबाट जाँदाखेरि म पोखरा पुगेँ। पोखरा पुगेपछि उनीहरूले रिसर्च गरे, नेपालको गीतहरू टिपेर NHK television भनेर भव्य प्रोग्राम पनि त्यसले गर्दा रिसर्च गर्दै गर्दै गएपछि अब मैले त धेरै पोखरामा गएर कसलाई चाहिँ गीत गाउन आइज भनेर भन्ने कुरो नै आएन।
भव्य।
त्यहाँबाट मैले के गरिदिएँ भनेदेखि त्यो गाइनेहरू, बाटुली चौरको गाइनेहरू भेटेँ। त्यहाँबाट बोलाएर हरेक तिनीहरूलाई गीत गाऊ भन्दै पैसा दिँदै भनेर उनीहरूले दिए पैसा, मेरो पैसा होइन, कमिसन खाने चलन थिएन है। त्यहाँबाट अब 400 500 1000 उनीहरूले त्यो जापानिजहरूले मैले रेकर्ड गराइदिने मात्रै काम गरेँ। गर्दा त्यो बुद्धि परिवार कहाँबाट कहाँबाट आयो फुच्चे आएर मलाई आएर त भएर त उसले त भक्कु मेरो गीत गाउनु थाल्यो। रेडियो नेपालमा जे सुनेको छ त्यही गीत गाउनु थाल्यो। उसले त्यो पनि याद गरेन, ए मलाई त्यो रेडियो नेपालको गीत रेकर्ड गर्न आएर तपाईँको गाउँको रेकर्ड गीतहरू पो खोज्या त भनेपछि कहाँबाट हेर्दा राम्रो माछा पुछ्रे गायो। मैले त्यो बुद्धि परिवार भन्ने थाहा पनि छैन। त्यहाँ देखेपछि ल बस भने त्यसलाई पनि बसेँ, गीत गाउन लगाएँ। उसले थाहा पाएको अरू गीतहरू गरे। त्यसो त्यहाँदेखि हेर्दा राम्रो माछा पुछ्रे गायो बुद्धिले, त्यो पनि रेकर्ड गरेपछि मैले के भने बुद्धिलाई, ए बुद्धि यो गीत मलाई मन पर्यो, म गाउँ हुन्छ भन्नु, हुन्छ भने। अब जथाभावी गाए त हुँदैन, फेरि भोलि त अर्कोले गाएको मेरो तेरो भनिदिन्छ नि यहाँ नेपालमा, बेइज्जती मेरो किन गर्ने, लेखेर दे यो गीत मेरो, तपाईँले गाए म खुसी छु भन्ने किसिमले धेरै सानो भरपाई जस्तो गरेर मैले गाएको यो गीत कुमार बस्नेतलाई दिएँ भन्ने गीतको कागज देखाएर गरेँ मैले। त्यो किनभने उसको हो कि होइन भनेर जाँचेँ, त्यो बेला कपिराइट थिएन के अब, तै पनि गरेर गाएपछि
केही थिएन हो। भाका चाहिँ त्यो हो, त्यो बिचका अन्तराहरू चाहिँ सबै ए।
शब्द उसकै सबै सबै उसको, ऊ दमै हो, परियार भनेपछि दमै पऱ्यो। त्यहाँबाट उसले त्यो गीत गाइयो, गाएपछि यसमा नि कन्ट्रोभर्सी भयो। कन्ट्रोभर्सी केमा आयो, आयो दमाई रमाई रमाई बस्यो सियो समय, खानु मलाई पर्ने छैन आगो सालको कमाई। यो शब्दमा लात खाइयो। यहाँ खाएको होइन, मैले कालिम्पोङतिर खाएँ। पछि आएर त्यो बुद्धि परियार पोखरा गएँ, बुझेँ। अब आयो दमाई, अब मलाई के अहिले दमाई भनेर मैले अहिले कति राम्रो भएको छ हेर्नुहोस् न, दमाईलाई दमाई कामीलाई कामी भन्यौँ त भन्यौँ, तर यसको पछाडिको ब्याकग्राउन्ड के भनेर मैले बुझ्दै बुझ्दै गर्दा कति राम्रो रहेछ। आखिर मैले पछि रिरेकर्डिङ गर्दाखेरि त्यो गीत शब्द झिकेँ, आयो दमाई भने के रहेछ त भने तिमीहरू जस्तो ठग काम नलाग्ने मान्छे हो र हामी एउटा सियो बोकेर आफ्नो ज्यान पालेर हिँड्छौँ
भन्न खोजेको छ।
है, अहम गरे हो नि त। म एउटा सियो लिएर पनि म आफ्नो देशको ज्यान पालेर तिमीहरूको जस्तो म अर्को अर्को कमाइ खाउँला भनेर बस्ने हो भने कति राम्रो उद्देश्य दिएको। गराङ र गुरुङ परियो। यो गीत जापानमा एक्सपो 70को उसमा नेपालबाट छानिएर गएको गीत। अब के भन्ने, एक्सपो 70मा 70 वर्ष, 30 30 24 50 54 वर्ष भइसक्यो। नेपालबाट छानिएर गएको जापानिजहरूले लगेर एनएचके टेलिभिजनमा यहीँबाट रेडियो नेपाल घरेलु कता कताबाट पास गरे। त्यो जाब एउटा शब्द पछि झिकेँ मैले, आखिर त्यो गाइनँ, खालि गरेर हेर्दा राम्रो माछा पुछ्रे मारे राम्रो गरेर यो शब्द चाहिँ झिकेर अनेक थरी गरेँ।
अरू
यहाँ हामीमा मैले यसो देख्छु नि, त्यो दमाई दाई नभइदिए म कुमार बस्नेत हुन पाउँदैन थिएँ, बजाइदिए त तिनीहरूले।
हो,
कामी दाईले खुकुरी र तरवार नबनाइदिए हाम्रा बाबुबाजेले त्यसै लडिहाल्छ त नाला पानीतिर।
स्वतन्त्र नेपालै हुन्थेन।
बुझ्दैन, अबुझ भइदियो भने। त्यस कारण यस्तो जातभातको कुरा म त गर्दिनँ, म त अब जोसुकै पनि खान्छु, तर हामीमा अबुझीले गर्दाखेरि राम्रो भएन जस्तो लाग्छ।